शास्त्रमा हेर्दाखेरि हिन्दूहरूको मन्दिर र मूर्ति बनाउने चलन छैन, तर आजको दिनमा नेपालमा जति पनि बुद्धिस्ट विहारहरू थिए ती सबैलाई हिन्दू मन्दिरमा परिणत गरिएको छ र त्यहाँ बाहुनहरू बसेर त्यहाँ पूजा गरेर पैसा कमाउने उनीहरूले व्यवसाय चलाइरहेको छ सयौं वर्षदेखि। अब पशुपतिनाथ भनेर जुन भनिन्छ त्यो पहिला बुद्धिस्टहरूकै थियो, तर अहिले त्यो हिन्दू मन्दिर भएको छ। अब त्यो हिन्दू मन्दिरमा क्रिस्चियनहरू गएर, क्रिस्चियनको पादरीहरू त्यहाँ गएर पुजारी बन्यो भने सुहाउँछ? सुहाउँदैन नि त, होइन? त्यस्तै जस्तो यो बुद्धिस्टहरूको बोधगया भन्ने भारतमा जुन छ त्यो भनेको बुद्धिस्टहरूको विहार हो, तर त्यहाँ के छ भन्दाखेरि हिन्दू बाहुनहरू त्यहाँ पुजारी भइरहेको छ। अरू पनि थुप्रै त्यस्ता बुद्धिस्ट प्लेसहरू छन् जहाँ चाहिँ हिन्दू बाहुनहरूले कब्जा गरिरहेका छन्। अब बोधगयाको कुरा गर्नु पर्दाखेरि त्यहाँ भएको महाबोधि टेम्पलभित्र बुद्धिस्टहरूको मूर्तिहरू छ। अब त्यो मूर्तिहरूलाई त्यहाँ भएको पुजारीहरूले के भन्दो रहेछ भने त्यो कपडा लगाइदिँदो रहेछ, त्यो मूर्तिहरूमा कपडा लगाइदिने, बाहिरबाट ढाकछोप गर्ने, अनि त्यसपछि त्यो मूर्तिहरू पाँच पाण्डवको मूर्ति हो भनेर त्यहाँ बाहिरबाट आउने पर्यटकहरूलाई बताउँदो रहेछ।
ये माता द्रौपदी हैं, ये माता कुंती हैं, ये नकुल हैं, ये सहदेव हैं, ये बीच में धर्मराज युधिष्ठिर हैं, ये भीमसेन हैं, ये अर्जुन जी हैं, अर्जुन जी का पुत्र अभिमन्यु है, ऊपर कृष्ण भगवान।
हाँ जी। हाँ जी। अच्छा।
अब यस्तो अवस्थाहरू छ। अनि त्यो बोधगयामा भएको बुद्धिस्ट विहारहरूलाई हेरचाह गर्ने मान्छेहरू त्यहाँको मुख्य मुख्य मान्छेहरू जो हुन्छ त्यसमा पनि हिन्दू बाहुनहरू पो रहेछ त्यहाँ त। लुम्बिनीमा पनि त्यस्तै छ। बोधगया, लुम्बिनी यिनीहरू भनेको त संसारभरिको बुद्धिस्टहरूको एकदमै पवित्र स्थल हो नि त। यो पवित्र स्थललाई अपवित्र बनाउने काम चाहिँ हिन्दू बाहुनहरूले गरिरहेको छ। अब सरकारको कुरा गर्नुपर्दा भारतमा पनि धर्मनिरपेक्ष छ, नेपालमा पनि धर्मनिरपेक्ष छ। तर धर्मनिरपेक्ष भनेको जनताहरूले आफूले चाहेको धर्म मान्न पाउने, त्यसलाई भनिन्छ धर्मनिरपेक्ष। सरकारले त्यसमा रोकथाम गर्न पाउँदैन, त्यसलाई धर्मनिरपेक्ष भनिन्छ। तर धर्मनिरपेक्षको नियम अनुसार एउटा धर्मले अर्को धर्मलाई कतै पनि हस्तक्षेप गर्न पाउँदैन, त्यहाँ कब्जा गर्न पाउँदैन, यो धर्मनिरपेक्षको नियम हो। तर यहाँ त के छ भन्दाखेरि सरकारले एउटा धर्मले अर्को धर्मलाई कब्जा गरिरहेको कुरा सरकारले देखेको छैन र सरकारले पनि त्यसमा सहयोग गरेको छ हिन्दू बाहुनहरूलाई। किनभने भारतमा पनि बाहुनहरूकै शासन छ, नेपालमा पनि हिन्दू बाहुनहरूकै शासन छ। अब भन्ने बेलामा चाहिँ धर्मनिरपेक्ष भन्छ, तर बुद्धिस्टहरूको प्लेसहरूलाई सबै हिन्दूहरूले कब्जा गरिरहेको छ। अनि त्यसमा फेरि सरकारले बोल्दैन, फेरि सरकारले त्यो हिन्दूहरूलाई सहयोग गरिरहेको छ। त्यही भएर अहिले बोधगयामा के भइरहेको छ भन्नुहुन्छ भने त्यहाँ बौद्ध भिक्षुहरू जानुभएको छ र त्यहाँ चाहिँ प्रोटेस्ट गरिरहनु भएको छ। हाम्रो बुद्धिस्टहरूको प्लेस हो यो र हामीले नै यसको जिम्मा लिनुपर्छ र यहाँबाट हिन्दू बाहुनहरूलाई हटाउनुपर्छ भनेर त्यहाँबाट जायज उहाँहरूले माग गरिरहनु भएको छ। र यसको विषयमा उहाँहरूले जबसम्म उनीहरूको माग सुन्दैन सरकारले तबसम्म चाहिँ आमरण अनसन बस्ने भनेर उहाँहरूले 7-8 दिन भइसक्यो त्यहाँ चाहिँ बोधगयामा गएर भोकै बसिरहनु भएको छ, भोकै नखाइकन आमरण अनसन त्यहाँ बसिरहनु भएको छ। तर फेरि 7-8 दिन हुँदा पनि सरकारले कुनै सुनेको जस्तो चाहिँ देखिँदैन। फेरि बरु बौद्ध भिक्षुहरू मरे मरोस् भनेर त्यत्तिकै छोडेको छ, फेरि भोकै मरोस् बरु भनेर भनिएको छ। यदि त्यसको ठाउँमा हिन्दूहरू आमरण अनसन बसेको भए त 1 घन्टा 2 घन्टामै त्यहाँ माग सुनवाई हुन्थ्यो। तर त्यहाँ बौद्ध भिक्षुहरू 7-8 दिनसम्म चाहिँ भोकै आमरण अनसन बस्दा पनि त्यहाँ सरकारले सुनिरहेको अवस्था छैन। र अब यो बुद्धिस्टहरूको पवित्र स्थलबाट बाहुनहरूलाई हटाएर अपवित्र बनाएको छ जुन बाहुनहरूले, त्यसलाई फेरि पवित्र बनाउनको लागि त्यहाँ बौद्ध भिक्षुहरूले त्यहाँ गएर प्रोटेस्ट गरिरहनु भएको छ, आमरण अनसन बसिरहनु भएको छ, केही पनि नखाइकन, खाना नखाइकन, पानी नपिकन आज 8 दिन भएको छ बोधगयामा बुद्धिस्टहरूले त्यहाँ प्रोटेस्ट गरिरहनु भएको छ। तर यो कुरालाई कुनै पनि त्यहाँको राष्ट्रिय मिडियाहरूले, ठुलो ठुलो मिडियाहरूले र सानो मिडियाहरूले पनि खासै प्रचार गरेका छैनन्। किनभने भारतको सरकार मिडिया चलाउने सबै त्यही हिन्दूहरू छन्, पाखण्डीहरू छन्, होइन? त्यही भएर उनीहरूले चाहिँ बुद्धिस्टहरूको कुराहरूलाई प्रचार गर्दैनन्। गरे पनि त्यो बुद्धिस्ट भनेको, बुद्ध भनेको विष्णुको अवतार हो भनेर त्यसरी हिन्दूकरण गरेर प्रचार गर्छन्। अब यदि बुद्ध विष्णुको अवतार भएको भए त रामायणमा फेरि किन बुद्धलाई गाली गरे त? नास्तिक चोर भनेर गाली गरेको छ रामायणमा त। अब त्यसको विषयमा बुद्धलाई किन नास्तिक चोर भनिस् भनेर कुनै पनि बाहुनले, हिन्दू बाहुनहरूले आजसम्म रामायणको विरोध गरेको छैन। अझै पनि वाल्मीकि रामायण गीता प्रेस गोरखपुरले छापिरहेको छ, अझै पनि त्यो किताबमा बुद्धलाई चाहिँ गाली गरेको कुरा हटाएको छैन। भनेपछि के बुद्ध चाहिँ विष्णुको अवतार हो त? यो चाहिँ 100मा 100% नै झुटो कुरा हो। अब बुद्धको समयमा त विष्णु भन्ने प्राणी पनि थिएन, होइन? अब काल्पनिक प्राणी हो, तैपनि काल्पनिक प्राणी भए पनि त्यो समयमा काल्पनिक प्राणी विष्णुको चाहिँ कसैले रचना गरेको थिएन, कसैले बुद्धले पनि विष्णुलाई चिन्ने कुरा पनि भएन, होइन? त्यही भएर पछि जन्मेको प्राणीहरू 8औं 9औं शताब्दीतिर काल्पनिक प्राणीहरू जन्माएर यिनीहरूले त्यो काल्पनिक प्राणीहरूलाई पुरानो देखाउनको लागि, बुद्धभन्दा पुरानो देखाउनको लागि यिनीहरूले बुद्धलाई नै विष्णुको अवतार भने। अनि त्यसपछि बुद्धिस्टहरूको प्लेसहरूलाई कब्जा गर्ने यिनीहरूको एउटा षड्यन्त्र हो।
अब बोधगयामा बाहुनहरू किन बस्यो भन्दाखेरि बोधगयाबाट धेरै देशको विश्वभरिको पर्यटकहरू आउँछ नि त। पर्यटकहरू आएपछि त्यहाँबाट कमाइ पनि हुन्छ। पर्यटकबाट मात्र नभएर विश्वभरिका बुद्धिस्ट देशहरूले त्यहाँ पैसा पनि दिन्छ। अब त्यो बोधगया भनेको बुद्धिस्टहरूको पवित्र स्थल हो। अब यसलाई अझै विकास गर्नुहोस्, अझै राम्रो बनाउनुहोस्, बरु हामी तपाईँहरूलाई कति चाहिन्छ पैसा दिन्छौँ भनेर विभिन्न बुद्धिस्ट देशहरूले त्यहाँ सहयोग गर्छ। तर त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि विकास गर्नुपर्ने ठाउँमा विनाश गर्छ कि बाहुनहरूले, र त्यो आएको पैसाहरूलाई आफ्नो गोजीमा हाल्छ के। त्यही भएर पैसा आउने ठाउँ भएको कारणले बाहुनहरूले कब्जा गरेको। यदि पैसा आउने ठाउँ हुँदैन थियो भने त्यहाँ बाहुनहरू हुन्थेन। त्यही भएर अहिले जुन त्यहाँ बोधगयामा बौद्ध भिक्षुहरूले अनसन गरिरहनु भएको छ त्यसलाई चाहिँ विश्वभरिको मानिसहरूले सहयोग गर्नुपर्छ के। उहाँहरूलाई उहाँहरूको पक्षमा सामाजिक सञ्जालहरूबाट बोलिदिनुपर्छ। उहाँ बोधगयामै गएर त्यहाँ गएर उनीहरू सँगसँगै अनसन गरे त झन् राम्रो भयो होइन। अब नेपालमा पनि बुद्धिस्ट सङ्गठनहरू छ भन्छ, थुप्रै छ सयौँ सङ्गठनहरू, तर खै त बुद्धलाई न्याय दिलाउनको लागि काम गरेको खै त। अब यस्तो सङ्गठनहरू हुनुभन्दा नहुनै जाति भयो फेरि। अब यो लुम्बिनीबाट पनि बाहुनहरूलाई हटाउनुपर्छ भन्छु म त है। त्यहाँ चाहिँ एकदमै अपवित्र भएको छ बाहुनहरूले गर्दाखेरि, त्यसलाई चाहिँ पवित्र बनाउनुपर्छ। र अब नेपालको सरकारको कुरा गर्नु पर्दाखेरि अब केपी ओली यदि साँच्चीकै ऊ चाहिँ धर्मनिरपेक्ष देशको प्रधानमन्त्री हो भने, यदि ऊ चाहिँ एउटा बुद्ध जन्मेको देशको प्रधानमन्त्री हो भने बुद्धको भूमिलाई हिन्दूले अतिक्रमण गर्दाखेरि त्यसको बारेमा प्रधानमन्त्री बोलेको खोइ त फेरि? उसले चाहिँ अब त्यसको विषयमा एउटा ट्विटरमा फेसबुकमा एउटा स्ट्याटस पनि लेखेको छैन, बोधगया चाहिँ बुद्धिस्टहरूलाई फिर्ता दिनुहोस् भनेर। झन् उल्टै ऊ त अब हिन्दू राष्ट्र बनाउने भन्ने मान्छे हो त्यो त केपी ओली त होइन। अब त्यस्तो मान्छेसँग आशा गर्नु भनेको आफूले आफूलाई ठुक्नु जस्तै हो। अब फेरि हिन्दू बाहुनहरूले के भन्छ भने हिन्दू र बुद्धिस्ट भनेको एउटै हो, त्यही भएर बुद्धिस्टहरूको ठाउँमा हिन्दू भए पनि फरक पर्दैन भनेर चाहिँ त्यस्तो खालको कुराहरू पनि कुतर्कहरू पनि गर्छ बाहुनहरूले। अब पहेँलो देखिन्छ रे भन्दैमा गु र सुन एउटै हुन्छ? एउटै त हुँदैन। त्यसको विशेषताहरू अलग हुन्छ, त्यसको महत्त्वहरू अलग हुन्छ, त्यसको मूल्यहरू आकाश पातालको फरक पर्छ। त्यही भएर हिन्दू र बुद्धिस्ट एउटै हो भन्नु चाहिँ यो बिल्कुलै यो पाखण्डीहरूको षड्यन्त्र हो। अब हिन्दूले बुद्धिस्टहरूको ठाउँलाई कब्जा गर्नु भनेको त यो त धार्मिक हिंसा फैलाउने काम हो नि त, धार्मिक अतिक्रमण हो यो। र बुद्धिस्टहरूले चाहिँ अब चुप लागेर बस्छ, यिनीहरूलाई जति हेपे पनि, यिनीहरूलाई जति चाहिँ अतिक्रमण गरे पनि फरक पर्दैन, त्यही भएर अब मनपरी गर्न पाइन्छ भनेर चाहिँ त्यसरी गर्न पाउँछ त। यो त धार्मिक अतिक्रमण हो नि त, धार्मिक हिंसा खलल पुर्याउने खालको काम चाहिँ गर्न पाइन्छ त कसैले? यो त हिन्दूले नै जबरजस्ती गरिरहेको छ त। अब यसको विषयमा चाहिँ बोल्ने कि नबोल्ने, न्यायको पक्षमा सत्यको पक्षमा बोल्ने कि नबोल्ने, त्यसको विषयमा त बोल्नु पर्यो नि त। तपाईँ हामीले सामाजिक सञ्जालहरूमा बोधगया चाहिँ मुक्ति गर भनेर चाहिँ हामीले अभियान चलाउनु पर्छ के। यसरी युट्युबहरूबाट, टिकटकबाट, फेसबुकबाट चाहिँ हामीले यसको विषयमा आवाज उठाउनुपर्छ। तर अहिले नेपालमा के छ भन्दाखेरि यो सामाजिक सञ्जालबाट पनि बोल्न नपाउने नियमहरू यो केपी ओलीले ल्याउँदैछ। अब नेपालमा कम्युनिस्टहरूको शासन छ, कम्युनिस्ट र काङ्ग्रेसहरूको छ। कम्युनिस्ट भए पनि, काङ्ग्रेस भए पनि, माओवादी भए पनि, जे भए पनि यिनीहरूलाई चलाउने भनेको बाहुन हुन्छ र यिनीहरूले कम्युनिस्ट दर्शन पनि लागू गर्छ र बाहुन दर्शन पनि लागू गर्छ र झन् खतरनाक खालको यिनीहरूले दर्शन नेपालमा लागू गरिरहेको छ। अब उत्तर कोरियामा हेर्नुहोस्, त्यहाँ पनि कम्युनिस्टहरूकै शासन छ र त्यहाँ पनि जनताले बोल्नै पाउँदैन केही पनि होइन। कम्युनिस्ट दर्शन पनि एकतन्त्रीय दर्शन हुन्छ र उसले पनि जनताहरूलाई केही बोल्नै दिँदैन, जनताकै थाप्लोमा टेकेर सरकारमा जान्छ अनि जनताकै आवाजलाई दबाउने काम गर्छ के कम्युनिस्टहरूले। अब चाइनामा पनि कम्युनिस्टहरूकै शासन छ तर त्यहाँ कम्युनिस्ट दर्शन लागू भएको छैन, अलिअलि त लागू भएको छ, किनभने चाइनामा पनि कसैले त्यहाँ चाहिँ राजनैतिक पार्टीहरू खोलेर स्वतन्त्र तरिकाले राजनीति गर्न पाउने चाहिँ अधिकार छैन। अब नेपालमा कम्युनिस्टको दर्शन र बाहुनको दर्शन मिक्स भएपछि त झन् खतरा हुने भयो नि त होइन। त्यही भएर नेपाललाई पनि यो केपी ओलीहरूले, यिनीहरूले कम्युनिस्टहरूले चाहिँ उत्तर कोरिया जस्तो बनाउन खोजिरहेको छ र सामाजिक सञ्जाल पनि चलाउन नपाउने भन्ने नियमहरू ल्याइरहेको छ। अब सामाजिक सञ्जाल भनेको यो मिडिया होइन, मिडिया भनेको अलिकति टेलिभिजन, रेडियो, पत्रपत्रिका यिनीहरूलाई मिडिया भनिन्छ। सामाजिक सञ्जाल भनेको अब मिडियाले जनताको आवाज बोलेन भने जनताहरूले आफ्नो पक्षबाट आफै बोल्ने मिडियालाई सामाजिक सञ्जाल, सोसियल मिडिया भनेर भनिन्छ। यो भनेको विश्व स्तरमा चलिरहेको एउटा स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता, सोसियल मिडिया चलाउन पाउने स्वतन्त्रता सबैको हुन्छ। युट्युब पनि सोसियल मिडिया हो, फेसबुक, टिकटक, इन्स्टाग्राम, ट्विटर यिनीहरू सोसियल मिडिया हो। त्यही भएर सोसियल मिडियाको माध्यमबाट आफ्नो आवाजहरू बोल्नको लागि, समाजमा भएको कुरीति विसङ्गतिहरूको विरुद्धमा बोल्नको लागि, सत्यको पक्षमा बोल्नको लागि चाहिँ हामीले युट्युबहरू, सामाजिक सञ्जालहरू प्रयोग गर्न पाउनुपर्छ। तर यदि तपाईँले प्रोफेसनल तरिकाले चाहिँ पत्रकारिता गर्नुहुन्छ भने त्यसको लागि चाहिँ अलिकति अलग प्रोसेसहरू हुन्छ। तर जनताले आफ्नो आवाजहरू बोल्नको लागि, मिडियाले नबोलेको कुराहरू आफै बोल्नको लागि चाहिँ प्रयोग गर्ने मिडियालाई सामाजिक सञ्जाल भनेर भनिन्छ र सामाजिक सञ्जालको चाहिँ सबैले प्रयोग गर्न पाउनुपर्छ। यो चाहिँ लोकतन्त्रले दिएको स्वतन्त्रता हो।
तर बोल्न पाउँछ रे भन्दैमा जे पाए त्यही बोल्न भएन, झुटो कुरा बोल्न भएन, अर्काको चरित्र हरण गर्नु भएन, बुद्धिस्ट र हिन्दू एउटै हो भनेर त्यस्तो खालको चाहिँ गलत प्रचारहरू गर्नु भएन र बुद्धलाई विष्णुको अवतार भनेर प्रचार गर्नु पनि त्यो पनि सामाजिक सञ्जालको दुरुपयोग हो। हामीले दुरुपयोग चाहिँ गर्नु हुँदैन, सदुपयोग चाहिँ गर्नुपर्छ। यदि बुद्ध चाहिँ विष्णुको अवतार हो भनेर तपाईँले यदि भन्नुहुन्छ भने त्यसको लागि तपाईँले प्रमाण देखाउनुपर्छ। के बुद्धले म विष्णुको अवतार हो भनेर भनेका थिए? के विष्णुले चाहिँ मेरो अवतार बुद्ध हो भनेर भनेका थिए? भनेका थिए भने कहाँ भनेका थिए? कुन भाषाबाट भनेका थिए? कसलाई भनेका थिए? कहिले भनेका थिए? त्यसको पुरातात्विक प्रमाण के छ? कल्की अवतार किन आयो? यदि कल्की पनि अवतार विष्णुकै रे, अनि फेरि बुद्ध पनि विष्णुकै अवतार रे, अनि फेरि कल्की अवतारले फेरि आएर बुद्धिस्टहरूलाई हत्या किन गर्यो? सबै कुराहरू तपाईँले प्रमाण देखाएर सत्य बोल्नुभयो भने ए साँच्चै बुद्ध त विष्णुको अवतार पो रहेछ भनेर तपाईँले प्रमाणित गर्नुभयो भने बल्ल त्यसलाई चाहिँ सत्य बोलेको भनेर भनिन्छ। र सत्य बोल्नको लागि चाहिँ हामीले सामाजिक सञ्जालको प्रयोग गर्न पाउनुपर्छ। तर सामाजिक सञ्जालको प्रयोग गरेर तपाईँले प्रमाण बिनाको कुराहरू फैलाउनु भयो भने, झुटो कुरा फैलाउनु भयो भने त्यसलाई चाहिँ सामाजिक सञ्जालको दुरुपयोग मानिन्छ। त्यही भएर हामीले चाहिँ सत्यको पक्षमा प्रमाणसहित बोल्न पाउनुपर्छ र त्यो बोल्नको लागि चाहिँ हामीले सामाजिक सञ्जालको प्रयोग गर्न पाउनुपर्छ। र तपाईँहरूले बोधगयामा जुन हिन्दू ब्राह्मणहरूले कब्जा गरिरहेको छ त्यसलाई चाहिँ अब हिन्दूहरूलाई त्यहाँबाट हटाउनुपर्छ भन्ने विषयमा हामीले सामाजिक सञ्जालबाट प्रचार गर्नुपर्छ। यति भन्दै अहिलेलाई भने बिदा चाहन्छु। धन्यवाद।